प्रमुख अतिथि त हुनुहुन्न, तैपनि मैले सम्बोधन गर्नुपर्छ। सबभन्दा आज यो चलचित्र पत्रकार दिवसको उपलक्ष्यमा स्पेसली चितवनमा, जुन ठाउँमा आफू बिलोङ्स गर्छु, जहाँ म हुर्केँ, जहाँको हावापानी, माटो, माया, ममता हरेक कुराले मलाई सिर्जियो, यो ठाउँलाई म र यो ठाउँका बासिन्दाहरू, पत्रकार साथीहरू, मेरा आफन्त मित्रजनहरू सबैलाई नमन गर्न चाहन्छु। म आफ्नो भनाइ एउटा कविताबाट सुरु गर्न चाहन्छु। यसलाई आदरणीय बसन्त चौधरीले लेख्नुभएको हो, जसलाई मैले अमेरिकामा रहँदाखेरि मञ्चन पनि गर्ने मौका पाएको थिएँ। यो कविताले भन्छ, धेरै छन् मान्छेहरू यहाँ, धेरै छन् मान्छेहरू यहाँ, तर आफूले आफूलाई खोज्नुपर्छ। धेरै छन् मान्छेहरू यहाँ, तर आफूले आफूलाई खोज्नुपर्छ, चाहेर होस् या नचाहेर एउटा जीवन र एउटा मृत्यु भोग्नुपर्छ र आफैले आफूलाई खोज्नुपर्छ। र यही खोज्ने क्रममा 2000 एउटा सपना देखेर काठमाडौँमा उच्च शिक्षा हासिल गर्न साइन्स पढाउनु भएको थियो, तर मैले अर्कै बाटो रोजेँ, किनकि मलाई आफूले आफूलाई खोज्नु थियो। म कला क्षेत्रतिर घुमेँ, नाटक सुरु गरेँ, तर त्यो बेलाको सिचुएसन अब कतिजना त जन्मिनु भएको थिएन होला यहाँ आउनुभएको मान्छेहरू, कतिजना सानै बच्चा हुनुहुन्थ्यो। हामीले आफ्नो तर्फबाट प्रयास गर्यौँ, किनभने पत्रकारिता क्षेत्रले त्यतिखेर कलाकारहरूलाई टेर थिएन, उनीहरूको बारेमा त्यति लेख्ने सामग्रीको रूपमा हामीहरूलाई लिइन्थेन, बढी पोलिटिक्स अथवा सामाजिक अरू कार्यहरूमा। तर म भाग्यमानी थिएँ, मैले त्यति बेलाको सबभन्दा चर्चित साप्ताहिक पत्रिका विमर्शमा म आज उहाँलाई सम्झन चाहन्छु, पत्रकार रमण घिमिरे। इन्टरभ्यू पछि म अहिले नेपाल फर्केँ र त्यसपछि उहाँले कान्तिपुरमा मेरो बारेमा एउटा लेख लेख्नु भएको थियो। त्यो लेखले मलाई धेरै कुरा सिकाएको छ, मलाई धेरै स्वावलम्बी बनाएको छ। किनभने पत्रकारिता गर्नु भनेको आफ्नो ठाउँमा छ, तर हामीहरूले कसरी हेर्नुपर्छ भने त्यसलाई तपाईँहरूले हामीहरूलाई डिसिप्लिन पनि गर्नुहुन्छ। हामीमा एउटा डर हुन्छ कि मैले यस्तो नराम्रो काम गरेँ भने भोलि छापामा आउँछ र त्यो चिजबाट हामीहरू अलिकति हामीलाई डिसिप्लिन गराउनुहुन्छ। तपाईँहरूले हाम्रो बारेमा लेख्नुहुन्छ, हाम्रो चलचित्रको बारेमा लेख्नुहुन्छ, हाम्रो कामको बारेमा लेख्नुहुन्छ, त्यसलाई जनतासम्म पुर्याइदिनुहुन्छ, हामीलाई प्रमोसन गर्ने को महत्त्व छ, त्यति नै पत्रकारिताको पनि मलाई लाग्छ यो 50-50% हुन्छ, हाम्रो अभिनय र तपाईँहरूको कलम। र जहाँसम्म हाम्रो देशको चारवटा मुख्य विधाहरू छन्, तपाईँहरूलाई चौथो अङ्गको रूपमा लिइन्छ। तपाईँहरूमाथि ठुलो जिम्मेवारी छ हाम्रोभन्दा पनि। हो, भलै हामी बढीभन्दा बढी दर्शकसम्म पुग्न सक्छौँ, तर कुरा तपाईँहरूको बढी सुन्छन्। त्यसकारण प्लिज पत्रकारिता शुद्धता त्यसमा होस्। लेख्न पाएँ भन्दैमा, कलम मेरो हातमा छ भन्दैमा जे पाए त्यही तपाईँहरू लेख्नुहुन्न भन्ने मलाई लाग्छ। जतिखेर मैले सुरु गरेको थिएँ चितवनमा, मेरो विचारमा एउटा पनि पत्रकारहरू हुनुहुन्थेन, मतलब फिल्म क्षेत्रको बारेमा लेख्ने। म धेरैचोटि यहाँ सुटिङ गर्न आएको छु। पहिला भरतपुरमा बस्थेँ, यही होटलमा, यसको उतापट्टिको के त्यो होटलमा बस्थेँ, तर पत्रकारहरू हाम्रो इन्टरभ्यू खालि काठमाडौँबाट हुन्थ्यो। र आज मलाई खुसी लागेको छ, आज यत्रा विधि पत्रकारहरू चितवनमा जन्मिसक्नु भएको छ। तर दुःख केमा लागेको छ भने कलाकार चाहिँ धेरै जन्मिनु भएको छैन। गीत सङ्गीतमा चाहिँ नि अलिकति चितवन अगाडि बढाएको छ, तर एक्टिङ फिल्डमा त्यति विधि मैले देख्न पाएको छैन। मैले 17 वर्षपछि आउँदाखेरि पनि त्यति विधि यो अरू जिल्लाहरू जस्तो सशक्त रूपमा अगाडि बढ्नुभएको अभिनेताहरू मैले देख्न पाएको छैन, कलाकारहरू। यही त भन्नैपर्छ पत्रकार साथीहरूलाई। उहाँहरूको लागि म एउटा मात्रै कुरा भन्न चाहन्छु। रुखको हाँगामा बसेको चरालाई, रुखको हाँगामा बसेको चरालाई हाँगा भाँचिन्छ कि भन्ने डर हुँदैन। किन थाहा छ तपाईँहरूलाई?
उसलाई हाँगामा होइन, आफ्नो पखेटामा विश्वास हुन्छ। यो हाँगा भाँचियोस् र पनि उसलाई केही फरक पर्दैन, उड्न सक्छ। त्यसकारण म सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने सधैँ आफूमा विश्वास गर्नुहोस्, आफ्नो कर्ममा विश्वास गर्नुहोस्। यो संसार, यो चितवन जित्ने तपाईँहरूले नै हो। धन्यवाद।